आज चाहिँ आलु चप र दाल बनाउँछु है ल।
हुन्छ।
नुन लाउनु पर्यो, टेसिलो हुन्छ।
दाल चाहिँ के बनाउँछ? मसुरको दाल?
मसुरको दाल बनाउँछु ल, कि मुङ्गी दाल बनाउनु?
मलाई त मसुर दालै मनपर्छ।
ल, त्यही बनाउँछु। यो आगो के भयो, पुरा धुवै धुवा भयो।
त्यस्तै हो, पहिला पहिला।
पानी निकाल्छु, यतापट्टि बसाउनु पर्यो। चुल्हाको मुख बुझ्यो कि क्या, पुरा धुवा निस्क्यो त हौ। मैला पो भयो त। अब चामल केलाउनु पर्यो, भात पनि बसाइहाल्छु।
बो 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 बो।
दाल पनि धोएर भिजाइराख्नु पर्यो। आलु पाकेपछि यो पनि बसाइहाल्छु। यो आगो पनि के हुन्छ। लसुन लगाउनु पर्यो।
चपमा त प्याजहरू नलगाउनु।
लाउँदिनँ, धनियाँ र नि हरियो खोर्सानी लगाउँछु।
ल।
लसुनको पेस्ट बनाएर लगाउँछु।
आलु भयो, पाकेछ?
आलु पाक्यो एकछिन, अब त्यो ग्यास जाओस् न।
दाल बसाइहाल।
दाल बसाउँछु, यो आलु पाकेको कुकरमा नै बसाउँछु नि ल। पाकेछ। अब दाल बसाइहाल्छु ल।
ल।
यो पानी एकछिन गर्नु पर्यो।
हुन्छ ल।
एकैछिन सेल्नु
के अरे?
भात सेलेको जस्तो क्या।
भात सेलियो, जाडो छ नि त, सेलिहाल्छ। ल बारी यहाँ चाहिँ तिम्रो।
हुन्छ।
अचार लगाइदेऊ। अचार त्यही बोतलकै खाऊ है।
हुन्छ, अचार लगाउनुहोस् ल।
यो अचार चाहिँ साह्रै मिठो बनिएको छ। खोल्नुपर्छ आवाजहरू। चप्लाइदिउँ।
चप्लाइदिनुहोस्।
तोड्नुपर्छ बन्धनहरू।
पनि अचार ल्याइदिनुहोस्।
ला ला ला। वाउ, चप त।
दामी बनेको छ है।
चप चाहिँ अघिदेखि नै क्या।
यहाँ चाट मसला पनि छ ल, तपाईँ खानुहुन्छ कि खानुहुन्न?
मलाई चाहिँ चप चाहिँ अघिदेखि नै हन्टिङ गर्नु मन लाग्यो, हन्टिङ।
दाजु खोलो भएछ हौ।
वाउ। तातो तातो खाना। धन्यवाद प्रभुजी। ल, खाउँ बुढी, ल।
हुन्छ, धन्यवाद प्रभु। चाट मसला खानु भएन?
लगायो तिमीले चाट मसला?
लगाएको छैन, अब लगाएर दिन्छु।
यस।
हुन्छ।
लु त, चप टेस्ट गरौँ त अचारसँग पहिला।
मिठो भएछ?
मिठो भएछ। दामी।
चाट मसला यहीँ भित्र लगाएको थियो, मिठो भएछ। यो अचार साह्रै टेस्टी भएको छ नि। त्यति पिरो पनि छैन।
एकदमै मिठो भयो आजको आलु चप दाल भात। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो अनि मेरो बुढीलाई पनि धन्यवाद।